सम्पूर्ण भक्तजनहरूलाई नमस्कार। अब हामी श्री स्वस्थानी जगदीश्वरीको कथा सुन्न लागिरहेका छौँ। साक्षात् भगवती श्री स्वस्थानी जगदीश्वरीलाई अत्यन्त श्रद्धापूर्वक सम्झेर अब हातमा जौतिल फुल लिएर हात जोड्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविल सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमः कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः। हरे नमः। श्री गणेशाय नमः। अथ विंश अध्याय। कुमार याज्ञ गर्नुहुन्छ अगस्त्य मुनि। त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बुबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नै सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानालाई अन्न पनि त्यति छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसँग मात्र मागी कति निर्वाह गरौँला। त्यसकारण अलिकति दिन म माइत गई बसी आउँछु। तपाईँले आफ्नो जिउ र घरको सम्हार गरेछ गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एकपल्ट पाल्न तपाईँलाई पनि सजिलो होला। म जान्छु। चन्द्रावतीले यति भनी गोमा ब्राह्मणीलाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुकहरू श्री महादेवले श्राप गरेको सम्झे भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। उनी पनि भिक्षा माग्न भनी गएका अहिलेसम्म फर्केनन्। छोरा र बुहारीले पनि छाडी गए। म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, त्यो अपराध क्षमा गर। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार। मलाई रक्षा गर कि यो प्राण ल्याऊ। यस्ता तरहले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बौलाई जस्ती भइन लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्दको समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँको स्त्री पनि त्यसो गर्न योग्य छैन त मलाई अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि? आज्ञा दिए श्री स्वस्थानी परमेश्वरको व्रत गराउँ र दुःखका समुद्रदेखि पार होली। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गरी गर भनी आज्ञा दिएपछि पार्वतीले सप्तऋषिलाई बोलाई भनिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुःखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरको व्रत गराए आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी पार्वतीले श्री स्वस्थानी व्रतको सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सोधिएर भनी घर देखाइदिए। तब ती ऋषिहरू गोमाको घरमा गए। गोमाले सप्तऋषिलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पिरामा बछाली बिन्ती गरिन्, हे ऋषिवर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ। एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पूर्वी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हातगोडाका नङ काटी स्नान गरी महाशुचि भई एक भक्त र एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 जुत्ता, 7800 जातिका फुलले नाना थरी सामग्री तयार गरी आशीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर रक्तचन्दन फुल पहिराउनु, धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान खाटो हिता धनुलाई सुनाउनु। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ दिनु, जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती हुन् भने गोमा ब्राह्मणी तिमी सुन। सुवर्ण वर्णदीप्ताभं त्रिनेत्रं कमलासनं सिंहासन समासीनं सर्वालङ्कार भूषितां निरुत्पलधरां वामे दक्षिणे वरदं शुभं खड्गचर्मधरां वरदं वाम दक्षिणयो क्रमात् चतुर्भुजं च मां तत्र पूजयते वृषकेतनम्। एवं जत महादेवीं स्वस्थानीं एवं जत महादेवीं स्वस्थानीं पर जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लाएकी, खड्ग चर्म निरुत्पल लिएकी, चार हात भएकी यस्ती स्वस्थानी परमेश्वरलाई सम्झे त्यहाँ मेरो पूजा गर्नु।
भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यति जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्ते जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रतम पूर्ण तवाज्ञया। श्री जगन्माता, हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु। उसै अष्टोत्तर सयमा 8 जता 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पाना, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित्रलाई दिनु, मित्र छोरा पनि नभए मेरो फलानु काममा सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जाग्रत भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषिश्वर हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसकेँ। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला। गोमाले यति भनी चर्कामा रहेको धागाको लरियाली घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भएर 7वटा सुनका कौडी आफूहरू बसेका पिर्का पनि छोडी स्वर्ग गए। श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार संवादे कुमारगत संवादे स्वस्थानी परमेश्वर व्रत कथायां सप्तऋषिकृत स्वस्थानी व्रतोपदेश नाम त्रयोविंशो अध्याय। हरि ओम तत्सत्। अब हामी कथा सुनिसकेपछिको उत्तराङ्ग पुष्पाञ्जली लिँदैछौँ। सम्पूर्ण भक्तजनहरूले श्रद्धापूर्वक श्री स्वस्थानी जगदीश्वरीलाई सम्झेर हातमा जौतिल फुल लिएर हात जोड्नुहोला। ओम हरे नमः। उपनयन्तु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिन भेक्षण श्रीकृष्णकाले वर्षत पर्जन्य पृथ्वी सस्यशालिनी देशोभरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्र अपुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदा सन्तु जीवन्तु सरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग। या कुन्देन्दुसार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदन मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम अनेन च भक्त्या श्रुतं यच कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं नाना पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरे नमः।